दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, निर्वाचन हुन मात्र 2 दिन बाँकी छ। आज रातिबाट आचार संहिता लागू हुँदैछ। कुन ठाउँमा के भइरहेको छ, नेताहरूले पैसा बाँड्नेदेखि सिलिन्डर बाँड्ने र यति बेला जनताको घरमा गएर भाँडा माझ्नेसम्मको समाचार हामीले लिएर आएका छौँ। कृपया हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर्लाही 4मा गगनलाई निकै चुनौती देखिएको छ। अमरेश कुमार भन्दा पनि शिवपूजनका छोरामाथि गगन थापाको भारी देखिएको छ। इरान इजरायलका युद्धहरूको प्रभाव, रेमिटान्सदेखि इन्धन सङ्कटसम्म नेपाल उच्च जोखिममा पर्न सक्ने आकलन। हिमपातले सडक अवरुद्ध भएपछि हेलिकप्टर मार्फत पठाइयो निर्वाचन सामग्री र कर्मचारी। 2074को चुनाव सम्झँदै प्रचण्डले भने वामपन्थी एकता हुन आवश्यक छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सर्लाही 4मा चुनौतीको पहाडमा गगन थापा, अमरेश भन्दा शिवपूजनका छोरा गगनमाथि भारी पर्न सक्ने आकलन भएको छ। एकाध आम सभा भ्याएर अहिले काङ्ग्रेस सभापति गगन थापा सर्लाही क्षेत्र नम्बर 4 आफ्नो क्षेत्रमा पुगिसकेका छन्। जेन्जी आन्दोलनपछि काङ्ग्रेसका रूपान्तरण सहितको मुद्दा उठाएका विशेष महाधिवेशनपछि सभापति बनेका थापा सर्लाही 4मा मधेसका मतदाता माझ पुगेका हुन्। काठमाडौँ 4बाट सिधै मधेस झर्दा उनको लागि स्थानीय भाषा प्रमुख समस्या भन्दा कडा चुनौती बनेको छ। मधेस झरेपछि सिङ्गो देशको ध्यान केन्द्रित भएको छ। अहिले सर्लाही 4मा केन्द्रित भएको अवस्था थापा आफ्नो क्षेत्रमा डेरा जमाएर बसेका छन्। क्षेत्रबाट लगातार चुनाव जित्दै आएका अमरेश कुमार सिंह हाल रासपाको प्रतिस्पर्धामा उत्रिएका छन्। अर्थात् हाल राप्रपा होइन, रासपाको प्रतिनिधि सभामा आएका हुन्। तर पनि सिंह भन्दा शिवपुरी जन यादव गगन थापाका लागि भारी पर्ने सम्भावना देखिएको छ। शिवपूजनसँगै उनका छोरा अमन सिंह कुमार यादव नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बनेपछि टाउको दुखाइको विषय बनेको हो। शिवपूजनलाई यो क्षेत्रमा भोट बैंकका रूपमा नेताहरूले हेरिरहेका छन्। उनीसँग अहिले पनि 14,000 मत रहेको बजारमा हल्ला छ। यो क्षेत्रमा 25,000 आसपासमा जित हारको सम्भावना रहेको क्षेत्र हो। सर्लाही 4मा धनकौला गाउँपालिका, रामापुर गाउँपालिका लगायत विभिन्न गाउँपालिकाहरूमा उनको राम्रो पकड भएको पनि देखिएको छ। त्यसैले शिवपूजनले के अब गगन थापालाई हराउँला त, यो भने निकै चर्चाको विषय बन्न पुगेको छ। हामी यस विषयमा पनि अझ विस्तृत रूपमा जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। 2074को चुनाव सम्झँदै प्रचण्डले वामपन्थी एकताको आवश्यकताको आह्वान गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकतामा जोड दिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 मा नेकपा एमालेसँग आबद्ध व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। आजको आवश्यकता भनेको वामपन्थी ध्रुवीकरणकै हो। वामपन्थी एकता आजको एकदमै महत्त्वपूर्ण आवश्यक भएको जानकारी दिएका छन्। यस क्रममा प्रचण्डले 2074 सालको निर्वाचन सम्झिँदै त्यस बेला तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रले मिलेर चुनाव लडेको याद गरेका छन्। 2074को निर्वाचनमा एक भएर निर्वाचन लड्यौं, पछि एउटै पार्टी पनि बन्यौं, तर छुट्न पुग्यौं। झन्डै दुई तिहाई एक्लै एउटै पार्टीमा भएको थियो, तर नेतृत्व सही नहुँदा यत्रो शक्ति आर्जन गरेर पनि जनताको त्यति ठूलो विश्वास जितेर पनि बचाउन नसकेको भन्दै उनले दुःख प्रकट गरेका छन्। गत 23 र 24 को भदौको जेनजी आन्दोलनपछि अझ कम्युनिस्टहरू बीच एकता आवश्यकता भएको भन्दै प्रचण्डले आफू एकताको प्रक्रियाको लागि अगाडि बढेको बताएका छन्। प्रचण्ड भनेको दही चिउरे र स्याल चिउरे जस्ता नेता हुन् भनेर नेपाली जनताले बुझिसकेका छन्। अब के फेरि ध्रुवीकरण भएर कम्युनिस्टहरू एक होला त? के अब केपी शर्मा ओली र प्रचण्डको एकता होला? यो भने समय चक्रले नै बताउनेछ। हिमपातको सडक अवरुद्ध भएपछि हेलिकप्टरबाट पठाइयो निर्वाचन सामग्री र कर्मचारी। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उत्तरी नाका गाउँपालिकाका 4वटा मतदाता स्थलमा नेपाली सेनाले हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पुर्याएको छ। हिमपातले अवरुद्ध नाका गाउँपालिका 6 स्थित 5200 मिटर उचाइको न्यालु लेक र नामखा गाउँपालिका 5 को 4949 मिटर उचाइको नारा लेकमा आउ जाउ बन्द भएपछि नेपाली सेनाले हेलिकप्टरबाट निर्वाचन सामग्री र कर्मचारी पठाएको छ। हिमपातले निर्वाचन सामग्री र कर्मचारी आउजाउ गर्न समस्या भएपछि नेपाली सेनाको हेलिकप्टरबाट 4वटा मतदान स्थलमा निर्वाचन सामग्री र कर्मचारीलाई पुर्याएको मुख्य निर्वाचन अधिकृत नीलकण्ठ बहराले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। समाचार हामीसँग अझै महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला, किनभने उत्तिकै छन् सबै समाचारहरू। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब भने विश्व समाचार। इरान इजरायल युद्धको प्रभाव रेमिटान्सदेखि इन्धन सङ्कटसम्म नेपालमा उच्च जोखिम के छ त? इरान र इजरायल बीच चर्किएको युद्ध जसमा अमेरिका समेत संलग्न छ र नेपाल जस्तो आयात र रेमिटान्स निर्भर अर्थतन्त्रलाई दोहोरो खतरातर्फ धकेल्ने संकेत देखिएको छ। इरानसँग प्रत्यक्ष व्यापार न्यून भए पनि रोजगारीका लागि खाडी मुलुकमा रहेका नेपाली इन्धनका लागि भारततर्फ हुने आपूर्ति अत्यधिक निर्भर नेपालका लागि मुख्य जोखिम बनेको छ। नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 25-30% हिस्सा रेमिटान्सले ओगटेको छ। झन्डै 15 लाख नेपाली कतार, साउदी र अरेबिया, युएई, कुवेत लगायतका खाडी देशहरूमा कार्यरत छन्। हाल ती दुई देश बीचको युद्ध ती देशहरूमा फैलिने अवस्था छ। त्यसकारण मासिक करिब 200 खर्ब रुपियाँ भन्दा बढी रेमिटान्स प्रवाहमा अचानक अवरुद्ध आउन सक्ने जोखिम देखिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सहसचिव एवं व्यापार विज्ञ रवि कुमार झाले जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयको तथ्याङ्क अनुसार खाडीका देशहरूमा हरेक करिब 17 लाख भन्दा धेरै नेपाली श्रमिक जोखिममा छन्। मन्त्रालयका अनुसार युएईमा सबैभन्दा धेरै 7 लाख नेपाली श्रमिकहरू छन्। साउदी अरबमा 3,84,567, कतारमा 3,75,913 र जना श्रमिकहरूले काम गरेका छन् भने त्यस्तै इजरायलमा पनि 6,500, बहराइनमा 28,000, ओमनमा 25,000, कुवेतमा 1,75,000, इराकमा 30,000, साइप्रसमा 17,000 र इरानमा 6,000 जना श्रमिकहरूले काम गर्दै आएका छन्। युद्ध चर्किँदै गएमा खाडीमा रहेका नेपाली श्रमिकहरूलाई जति बेला पनि नेपाल ल्याउनु पर्ने अवस्था छ, जसले आन्तरिक रोजगारी बढाउने र सामाजिक आर्थिक दबाव सिर्जना गर्ने सम्भावना रहेको हामीलाई जानकारी प्राप्त भएको छ। इन्धन र मूल्य व्यापारमा घाटाको दबाव। नेपालको व्यापार घाटामा पेट्रोलियम पदार्थ सबैभन्दा ठूलो कारण हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 नागेमा आयात बिल दोब्बर हुन सक्ने अनुमान गरिएको शैलेशले बताएको छ। यस व्यापार घाटामा नेपालले ठूलो इन्धनको प्रभाव बेहोर्नु पर्ने पनि देखिएको छ। त्यसैले पनि यो शान्ति होस् र विश्व शान्ति होस् भन्ने कामना हामी पनि चाहिरहेका छौँ, किनभने यस्तै कारणले गर्दा नेपाललाई ठूलो चपेटा पर्न सक्ने पक्का देखिएको छ। र अझै भर्खरै सुरु भएको छ यो द्वन्द्व, विश्वयुद्धसम्म पुग्यो भने सबैभन्दा ठूलो प्रभाव नेपाल जस्ता भूपरिवेष्टित राष्ट्रहरूलाई पर्ने पक्कै पनि देखिएको छ। त्यसैले सबैभन्दा पहिला आफूसँग घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी केही नभएको यो हाम्रो देशमा अब कसरी सरकारले यो देश यसलाई परिवर्तन गर्न सक्ला, यसलाई निभाल्न सक्ला? भोलि बिहान सबै लडाइँ भयो, द्वन्द्व भयो र सबै खाडीका नेपालीहरू नेपाल फर्किन पर्यो भने हाम्रो नेपालको अवस्था के होला? यस विषयमा पनि गम्भीर भएर सोच्नको लागि डे टु डे न्युज नेटवर्कले सरकारलाई पनि अनुरोध गरेको छ। बालेन एक सिथेलेन्सको खोजीमा। यति बेला देशमा चुनावको सरगर्मी बढेको छ। चुनाव प्रचार दल र दलका कार्यकर्ताहरूको चर्का चर्की छ। गत भदौ 23 र 24 गते विध्वंसपछि अब मुलुक कता जान्छ भन्ने पिरलले पनि चिन्ता आइरहेको छ। नागरिकहरूको मनमा उठिरहेको बेला यो चुनाव हुनु पनि एउटा सकारात्मक पाटो हो। चुनाव हुनुपर्छ, देशले नयाँ निकास पाउनै पर्छ। यसो भनिरहँदा चुनाव पछिको स्थिति के होला भन्ने विषयमा धेरैको मनमा उठिरहेको अनौपचारिक प्रश्नहरू पनि धेरै छन्। नेपालको राजनीतिक मैदानमा अहिले देखिएको द्वन्द्व चुनावी प्रतिस्पर्धामा मात्र होइन, यो विकराल मनोवैज्ञानिकको सामूहिक उद्धार पनि हो। एकातिर दशकौंदेखि शासन गर्दै आएका परम्परागत शक्तिहरू बीचको अर्कोतर्फ जनताले खोजेको नयाँ अनुहार र नयाँ ऊर्जा, यो टकराव वास्तवमा पुस्ता र प्रवृत्तिको डर लाग्दो खाडल बन्न पुगेको छ। जब परम्परागत दलहरू जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतले आफ्नो विरासत र इतिहासलाई वैधताको आधार बनाइरहे, तब नयाँ पुस्ताले प्रश्न मात्रै उठाएनन्, नेपालको राजनीति नै उथल पुथल बनाइदिए। अब यो उथल पुथलबाट पुनः सलुट अर्थात् सुल्टो सुल्टो बनाउन कसरी सकिन्छ भन्ने विषय चाहिँ प्रमुख विषय बन्न पुगेको छ। के विचारको यथास्थितिमा रहनु नै प्रगतिशीलता थियो वा कुनै एउटा सिद्धान्तको गुलाम भइरहनु नै लोकतन्त्रको आचरण थियो? यदि यस्तो थियो र हो भने यस्ता परिपाटीको गर्लिम्बो विरोध गर्नु पर्दछ, किनभने यो देशमा कुनै पनि काम गर्नको लागि सक्षम व्यक्तिको नेतृत्व हुन जरुरी छ। जबसम्म सक्षम व्यक्तिको नेतृत्व हुँदैन यस र यसलाई सरकारलाई चलाउनको लागि सक्षम व्यक्ति त्यो सरकारको नेतृत्व गर्दैनन्, तबसम्म देशमा विकास हुँदैन भन्ने कुरा पनि प्रष्ट देखाएको छ, इतिहासले पनि देखाएको छ भने यो विश्व राजनीतिमा पनि देखिएको छ। सैद्धान्तिक रूपमा हेर्ने हो भने थेमिस एटलिस र थेमिस एस्ट्रोसको विचारलाई पनि सबैभन्दा व्यवस्थित रूपमा विकास गर्ने दार्शनिक थिए र तिनले पनि केही गर्न सकेनन् र चाइनामा पनि त्यस्तै भएको थियो। जब चाइनामा यसको विकास र यसको परिस्थिति बुझियो, जब चाइनाले हाम्रो देशलाई गरिबीबाट कसरी निकाल्नुपर्छ भन्ने कुराहरू बुझ्यो, हो त्यस्तै नेपालले पनि चाइनाबाट सिक्नुपर्ने र चाइनाले कसरी गर्दो रहेछ भन्ने कुरा फलोअप गर्नुपर्नेमा पनि सबै नेपालीहरूलाई अनुरोध गरिएको छ। तर कुनै पनि नेपाली नेताहरूको नजर भने त्यता गएको छैन। खालि लुटतन्त्र मचाउने र भ्रष्टाचारीलाई जोगाउने र आफ्नो पोको कुन्त्रो बोक्ने र आफूले यो देशबाट सबै सम्पत्तिहरू विदेशमा लगेर महल ठडाउने यस्तो नेपाली नेताहरूले गर्दा आज युवाहरूले जेनजी आन्दोलन गर्न पुगेको भनिएको छ। तर यो सरकारले के गर्छ भोलि बिहान कुरो थाहा हुनेछ। बसन्तपुरमा विदेशी पर्यटनहरूले पनि होली मनाइरहेका छन् र चुनावका लागि गाउँ फर्किनेको लर्को छ। कस्तो छ त सडकको अवस्था? आउनुहोस्, सडकबारे पनि केही जानकारी दिन गइरहेका छौँ। हामीसँगै रहनुहोला, समाचार महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यकामा अस्थायी बसोबास गर्ने करिब 8 लाख मानिसले होली पर्व र बिहिबारको निर्वाचनका लागि गाउँ फर्कने अनुमान गरिरहेका छन् र फर्किरहेका छन्। एउटा लर्कै चलिरहेको छ। यस चापलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले सडक यातायात चुस्त दुरुस्त पार्ने र आवश्यक परेको खण्डमा नेपाली सेना तथा स्कुल कलेजका बस समेतलाई सञ्चालन गर्ने भएको छ। यद्यपि प्रमुख राजमार्गहरू निर्माणाधीन अवस्थामै रहेका कारण यात्रुहरूले कतिपय स्थानमा धुलो र जोखिमपूर्ण यात्रा सामना गर्नुपर्ने अवस्था छ।